म भित्र पुग्दा ऊ अर्कै पहिरनमा सजिएर बसेकी थिए। गाजल र लिपस्टिक कहिले नलगाउने ऊ आज सबै लगाएर राम्री भएकी थिए। उसो त ऊ बिना मेकअप पनि राम्री नै थिए, तर मेकअप पछि ऊ झन् सुन्दर देखिएकी थिए। उसले स्कुल पढ्दा अरू केटीहरूलाई जिस्काए झैँ मैले पनि उसलाई जिस्काउँदै बोलेँ, पबि तेरो मुख त बाँदरको ठ्याक्कै उस्तै। ऊ स्कुलका ती दिन सम्झिँदै हाँस्न थाले अनि नजिक आउँदै बोली, कति रमाइला थिए है राजन ती दिनहरू। अब फेरि ती दिन फर्केर आउने भए झन् कति रमाइलो हुन्थ्यो होला है। बगेको खोला र बितेका दिन चाहेर कहाँ फर्किन्थ्यौ र। ऊ खुसी भएर बोल्दा बोल्दै पनि निराश भए। ऊ बितेका दिनसँगै आफ्नी भगवानकी प्यारी भएकी आमालाई सम्झेर आँसु झार्दै थिए। मैले उसको आँखामा आँसु देख्न सक्दैनथेँ, त्यसैले आँसु पुस्दिँदै भने, जाउँ हिँड बजारतिर। ऊ उत्सुक हुँदै बोली, किन? कोठामा दुईजनालाई पुग्ने सामानहरू छैन, अनि आज त तँ खाटमा सुत्ने भएपछि म खाली भुइँमा सुत्ने कुरा पनि त भएन, कपडा पनि चाहियो नि होइन र? ऊ आँखाको आँसु पुस्दै बोली, त्यसपछि हामी बजारतिर निस्क्यौँ। ओढ्ने ओछ्याउनेदेखि लिएर चामल तरकारी सबै सामान किन्यौँ र सामान बोकेरै हामी बजार केही बेर घुमेर कोठातिर फर्क्यौँ। कोठामा आइपुग्ने बित्तिकै पबीले कोठाका सामानहरू मिलाउन थाले। म उसलाई सघाउँदै बसेँ। ऊ कोठालाई सफा गरी अनि हेर्दै राम्रो बनाई। मैले सोचेको पनि थिइनँ कि सामान मिलाएर राख्यो भने त्यस्तो लथालिङ्ग कोठा पनि यति सुन्दर देखिन्छ भन्ने। कोठाको सामान सबै मिलाएर सक्ने बित्तिकै म पबीलाई जिस्काउँदै बोलेँ, पहिलेको तेरो अनुहार जस्तै थियो मेरो कोठा, तर तैँले त एकैछिनमा श्रृङ्गारेर अहिलेको आफू जस्तै राम्रै बनाइस् त। ऊ पनि के कम थिए र, जवाफ दिइहाली, बजार आएपछि त साइड हान्न थालेछस् त तैँले पनि। पहिले त यस्ता कुरा कहिले गर्दैनथिस्। ऊ यति भनेर बेसरी हाँस्न थाले। उसको हाँसो देखेर मैले आफ्नो हाँसो रोक्न सकिनँ र म पनि सँगै हाँसिदिएँ। हाँसो सकिए लगत्तै ऊ मलाई निहालेर हेर्दै भनी, राजन, थाहा छ तँलाई, म यसरी आज तँसँग छुटेको महिनौ दिनपछि बल्ल आज हाँस्दैछु। उसो त ऊ मात्र होइन, यसरी मनै खोलेर हाँसेको म पनि सायद उसैको आगमनले होला, नत्र मैले पनि एक महिनाको सहरको एक्लो बसाइमा हाँस्न पनि बिर्सिसकेको थिएँ। म यस्तै सोच्दै डोलाउँदै थिएँ। यत्तिकैमा पबि बोली, ओइ राजन, तँ मलाई सधैँ यस्तै खुसी देख्न चाहन्छस् भने मलाई एक्लै छोडेर कतै नजाए। उसको कुरा सुनेर मेरा आँखामा टम्म आँसु भरिए। उसले जे भन्दै थिए त्यो सम्भव थिएन। न त सधैँभर ऊ मसँग नै हुन्थे, न त उसँग म नै हुन्थे। तर अहिले पबीलाई यो सब भनेर पीडामाथि पीडा दिन चाहिन र भने, ठिकै छ नि त, यदि मेरो साथमा हुँदा खुसी हुन्छेस् भने मैले तेरो साथ कहिले छोड्ने छैन अनि तँलाई एक्लै छोडेर कहीँ जाने छैन। ऊ आफ्ना सेता मिलेका दाँत देखाउँदै मुस्कुराई। केही छिनको मौनतापछि ऊ मलाई हेर्दै बोली, राजन, म तँलाई एउटा कुरा भन्छु है, यदि रिसाउँदैनस् भने। तेरो कुरामा म कहिले रिसाएको छु र? भन्न, के कुरा हो? मैले उत्सुक हुँदै सोधेँ। तर उसले फेरि उही कुरा दोहोऱ्याउँदै भने, साँच्चै रिसाउँदिन भन्, अनि मात्र भन्छु। ल तेरो कसम, अब त भन्। मैले उसैको कसम खाँदै बोलेँ, साँच्चै है त? यति भन्दै उसले भन्न थाली, राजन, त सहर आएको 3-4 दिनपछि म तेरो घरमा गएको थिएँ तेरो न्यास्रो मेटाउन। त छैनस् भन्ने थाहा हुँदाहुँदै पनि म बारम्बार जान्थेँ, किनकि तेरो घरमा मलाई तँसँगै भएको आभास मिल्थ्यो। तेरो बाआमाले पनि मलाई सम्झाउँदै भन्नुहुन्थ्यो, साथी गयो भनेर पिर नगर, पास भएपछि तिमी पनि त सहर जान्छौ नि भनेर सम्झाउनुहुन्थ्यो। मलाई आफ्नो घरमा भन्दा तेरो घरमा जाँदा ज्यादा खुसी मिल्थ्यो। त्यसैले म प्रायःजसो तेरो घर गइरहन्थेँ। तेरो आमाले पनि मलाई देख्दा आफ्नै छोरासँगै भए जस्तो लाग्छ भनेर धेरै माया गर्नुहुन्थ्यो। टुहुरी म आमाको माया नपाएकी भएर होला तेरो आमाले गरेको माया जति अझसम्म मैले कान्छी आमाबाट पाएको थिइनँ र तेरो आमालाई म आफ्नै आमा सोच्न थालेकी थिएँ। तर एक दिन सदाझैँ म तेरो घरमा गएँ। मलाई देख्दा सधैँ खुसी हुने तेरो आमा रिसले आँखा ठुलो गर्दै हेरिरहनु भएको थियो। तेरो घरमा त्यो दिन अरू मैले नचिनेका दुई तिनजना भलाद्मी जस्ता देखिने मान्छेहरू पनि थिए। तेरो बाबाको निराश मुहार अनि आमाको आँखामा आक्रोश देख्दा मैले केही बुझ्न सकिरहेको थिइनँ कि यहाँ के हुँदैछ भन्ने। र पनि म चुपचाप आँगनमा उभिरहेँ। सबै चुप थिए। सोचे ठुलै घटना घटेछ। त्यो बेला मेरो मनले तँलाई सम्झियो, कतै बिरामी परेछस् कि भनेर, अनि पिर पर्न थाल्यो। यही सोचेर म आँगनको छेउमा घरि यता घरि उता गरिरहेको थिएँ। यत्तिकैमा तेरो आमाले मलाई अरू दिन पबि भनेर बोलाए पनि त्यो दिन केही नभनी सिधै यता आइज त भन्नुभयो। म आमा भएको कोठामा गएँ र नजिकै टुक्रुक्क बसेँ। यत्तिकैमा आमाले मलाई गाली गर्दै भन्नुभयो, त नकचरी, तँलाई त मेरो छोराको साथी मात्र सोचेकी थिएँ, तर तँ त मेरो छोरालाई नै आफ्नो बनाउन खोजेकी रहेछस् भनेर भन्ने नभन्ने सबै भन्नुभयो। आमा समान ठानेकी मान्छेबाट सोचे नसम्झेको यस्तो कुरा सुन्नु पर्दा भक्कानो छोडेर रुनु जस्तो भइसकेको थियो। तर अन्त्यमा जुन कुरा तेरो आमाले भन्नुभयो त्यो कुरा अझैसम्म मनमा गडिरहेको छ। मन लाग्दै गाली गरेपछि म उठेर बाहिर निस्किएँ। यत्तिकैमा तेरो आमाले भन्नुभयो, आइन्दा त मेरो छोरासँग भेटेको मात्र थाहा पाएँ भने मैले जानेको छु तँलाई, आजको दिनबाट तँ यो घर फर्केर पनि नआउनु। आमाले के के भनिरहनु भएको थियो, म बाटो लागिसकेको थिएँ। आमाले किन र के कारणले मलाई यस्तो भन्नुभयो त्यो त मैले अझैसम्म पनि बुझ्न सकेकी छैन। तर जहाँसम्म लाग्छ तेरो र मेरो बारेमा कसैले आमालाई नहुने र नराम्रो कुरा लगाइदिएको हुनुपर्छ। उसका कुरा सुन्दा मलाई आफूलाई जन्म दिने आमाप्रति नै रिस उठेर आयो। साथीको नातालाई अनेक शङ्का गरेर पबीको मन दुखाएकोमा पटक्कै चित्त बुझेन। मैले त सोचेको थिएँ आमाले बुझ्ने छिन् भन्ने, तर उनी पनि गाउँका अरू महिला जस्तै बहकावमा र कसैको कुरा सुनेकै आधारमा विश्वास गर्ने रहेछिन्। आमालाई भगवान समान मान्ने म पबीको कुरा सुनिसकेपछि भने आमाको इज्जत मेरो नजरमा र मनबाट केही हटेर गयो। पबीको कुरा सुन्दा र पबीको ठाउँमा आफूलाई राखेर हेर्दा पनि कति गाह्रो पर्छ मनलाई सम्हाल्न। तर बिचरी पबि सबथोक मलाई नै ठान्थे, साथी मानेर घर जान्थे, तर उसले नगरेको गल्तीको सजाय भोगे।
उसले भनेको त्यो पल सम्झिँदा पनि मन र आँखा धमिलो भएर आयो। पबीसँगै म पनि उसको आँसुमा बहकिएँ भने ऊ झन् रुनेछ। त्यसैले उसलाई सम्झाउँदै भने, हेर पबि, आमाले जे भनिन् त्यो उनले हाम्रो सम्बन्धको बारेमा नबुझेर भनिन्। हुन सक्छ कसैले केही भने अनि त्यही कुराको बहकाउमा लागेर भनिन्। मेरो आमा भन्नु तेरो पनि आमा हुन्। आमाले गरेको गल्तीलाई तैँले माफी दिनुपर्छ र त्यो कुरालाई मनबाट निकालेर फाल्नुपर्छ। जे भनिन् भनिन्, बिर्सिदे ती सबै कुरा। अनि सुन, फेरि यही कुरा गरेर हाम्रो सम्बन्ध चिस्याउने काम नगरेस्। आमाले तँलाई मलाई नभेट्न भन्नुभएको रहेछ, तर पनि त मेरो मायाले यहाँसम्म आइपुगिस्। अनि मैले तँलाई यो सब कुरा थाहा पाएर पनि केही भनिनँ, किनकि म यस्ता कुरा सुनेर हाम्रो सम्बन्ध बिग्रोस् भन्ने चाहन्न। आमाले तँलाई जे भनिन् त्यो भन्नु गलत थियो। आमाले त बुझिनन् बुझिनन्, तँ पनि आमा जस्तो अबुझ नबन। हामी पहिले जस्तो थियौँ, अहिले पनि त्यस्तै नै छौँ। हाम्रो साथीको यो नाता चाहेर पनि कसैले छुटाउन सक्दैन। म पबीलाई सम्झाउनको लागि आफ्नै आमालाई अबुझ भनेको थिएँ। उसो त आमाहरू भोगेर र व्यवहारमा परेर हामीले भन्दा धेरै कुरा उनीहरूले जानेका हुन्छन्, तर कतिपय यस्ता कुरा हुन्छन् जहाँ उनीहरू आँखाले नदेखी अरूको कुरामा विश्वास गर्न पुग्छन्, शङ्का शङ्कामा नै हो भन्ने ठान्छन् र अरूले गर्ने आफूप्रतिको विश्वास आफै गुमाउँछन्। पबि र म गफिएर बस्दा समयले घामलाई डाँडामाथि पुर्याइसकेको थियो। घाम डुब्दै थिए त अन्धकारको आगमन बिस्तारै हुँदै थियो। दिनमा उज्यालो गएर अँध्यारोको आगमन भए जस्तै कतै यो हाम्रो सम्बन्धमा पनि अँध्यारोको आगमन हुने हो कि भन्ने भय मानसपटलमा थियो। अहिलेसम्म भएका र सुनेका कुरालाई बेवास्ता गर्दै उस्तै पुरानै पाराले बोल्दै भने, पबि, अब त आइस, मलाई खाना बनाउने झन्झट भएन भनेर सोच्दै थिएँ, तर तँ त खाना बनाउने सुरसार नै गर्दिनस्। खाना नि मैले नै बनाउँ र? भयो पर्दैन, तँ बसेर गफ गर, म तेरो गफ सुन्दै खाना बनाउँछु। अनि तँलाई पनि त पकाउन भनेपछि पहिल्यैदेखि मन पर्दैन थियो, म आफै पकाउँछु भन्दै पबि खाना बनाउने तर्खर गर्न थाले। ऊ खाना बनाउन व्यस्त हुँदै थिए भने यता मेरो मनमा पबीकै बारेमा अनेक कुराहरू खेल्दै थिए। आमाले त्यति भन्दा पनि मलाई नै भेट्न आउने उसले मलाई कति धेरै माया गर्छ होला। यस्तै माया यसले मलाई सधैँभरि गरे भने जस्तो सुकै दुःखमा पनि सहजै दिन हाँसेर बिताउन सकिन्छ। अनि म पनि त यसलाई धेरै माया गर्छु, तर ऊ त मेरो जीवनको लागि केही दिनको पाहुना मात्र हो, बिहे गरेर गइहाल्छ। यति मिल्ने साथीलाई मैले तँलाई मन पराउँछु, तँसँग जिन्दगी कटाउन चाहन्छु भनेर कसरी भनौँ? के सोच्ले उसले? यत्तिकैमा कुकरमा सिट्ठी लाग्यो। म झसङ्ग भएँ। एकछिन है पबि, म बाहिर गएर आउँछु, उसको नजिक जाँदै बोले। किन? उसले तत्काल सवाल गरे। हुन त म आफ्नो बेचैन मनलाई शान्त पार्न बाहिर निस्किन खोज्दै थिएँ, तर उसलाई यत्तिकै भन्ने जवाफ दिएर म बाहिर निस्केँ। सहरको कोलाहल त्यति मन पर्दैनथ्यो, त्यसैले केही शान्त ठाउँको खोजीमा हिँडेँ। तर रात पर्न थालिसकेको हुनाले म टाढा गइनँ। नजिकैको पसलमा गएँ, चुरोट किने अनि फर्किएर घरको छतमा गएर उडाउन थालेँ।
मनमा एउटै कुरा खेलिरहेको थियो, के होला हाम्रो सम्बन्ध यस्तै रहिरहला वा फाटो आउला र हामी छुट्टिनु पर्ला। पबिसँग छुट्टिनु पर्ने कुरा मनमा आउँदा पनि म एकाएक निराश हुन्थेँ। ऊ जाने कुरा सोच्दा त निराश हुने म साँच्चै ऊ सधैँको लागि अरूको साथमा गई भने मेरो के हालत हुन्थ्यो होला, त्यो त म कल्पना समेत गर्न सक्दैनथेँ। चुरोट पिइसकेपछि म कोठातिर ओर्लिएँ। कोठामा पुग्दा पबि बिस्तारामा पल्टिरहेकी थिए। खाना तयार भइसकेको थियो। म बिस्ताराको छेउमा बस्दै भने, तातै खाऊ न त, अनि सुतौँला, तँलाई पनि थकाइ लाग्यो होला। हुन्छ भन्दै ऊ उठी अनि खाना पस्कन थाली। वर्षौँदेखि हामी सँगै खेले हुर्के पनि आज पहिलो पटक पबिको हातले बनाएको खाना खाने अवसर मिलेको थियो मलाई। त्यसैले मिठो मानेरै खाएँ। आफूले खाएका भाँडा आफै माझेँ अनि उसले पर्दैन भन्दा भन्दै पनि पकाएका भाँडामा साबुन लगाएँ। पबीले पखाली। त्यसपछि ऊ बिस्तारामा लडी। म आफ्ना बिस्तारा निकालेर भुइँमा ओछ्याएँ। ऊ थकित थिए सायद, कोल्टे नफर्किँदै निदाइसकेकी थिए, तर म भुइँमा घरि यता घरि उता फर्किरहेको थिएँ। अचानक मनमा कुराहरू खेल्न थाले। यदि मैले पबीलाई माया गर्छु भनेर उनले स्वीकार गरेर हामीले बिहे गरे पनि समाजले के भन्ला? घर नजिकै भएका हामी सानैदेखिका साथी थियौँ। हाम्रो यो कारणले गर्दा कतै साथीको सम्बन्धमा नै मान्छेले गलत नजरले हेर्न थाल्ने त होइनन्। उसो त आजसम्म हामीले साथीको सम्बन्ध भन्दै अरूको मुखमा बुझो लगाएका थियौँ, तर हामीले बिहे गर्यौँ भने उनीहरूको जित हुनेछ र हाम्रो हार हुनेछ। अनि मान्छेहरूले यति धेरै कुरा काट्न थाल्नेछन् कि सायद गाउँघरमा हामीले बस्नसम्म सक्ने छैनौँ र कसैको मुखमा बुझो लगाउन पनि सक्ने छैनौँ। सोच्दा सोच्दै र कोल्टे फिर्दा फिर्दै निदाएछु। बिहान पबीले कोठाको ढोका उघारेसँगै मेरा आँखा खुले। हत्तपत्त हातको घडी हेरेँ। 6 बज्नलाई केही मिनेट मात्र बाँकी थियो। पबि बाहिर गएको मौका पारेर लुगा फेरेर कलेज पोसाक लगाएर दाँत माझ्दै बाहिर निस्केँ। मुख धोएँ, कपाल चिसो बनाएर लर्काएँ। पबीले चियाको गिलास टक्राउँदै बोली, ला चिया खाएर जा। नाइ, हतार छ, आएपछि पिउँछु भन्दै हातमा दुईवटा कापी लिएर निस्किएँ कलेजतिर। हतार हतार गर्दै हिँडिरहेको थिएँ। बाटोमा मैले पढ्ने कलेजका एकजना पनि देखिनँ। झन हतार गर्दै हिँडिरहेँ। म कलेज पुग्दा कक्षामा सर बसिसक्नु भएको रहेछ र पनि म गएँ। ज्यान कक्षामा भए पनि मन पबितिरै थियो। एक्लै के गर्दै होले? आफ्नो भन्दा पनि उसैको चिन्ता लाग्थ्यो मलाई। अस्ति अस्ति ऊ साथमा थिएन र मन दुखी थियो, तर हिजो आज ऊ साथमा छ र पनि म खुसी हुन सकिरहेको छैन। अरू दिन थाहै नपाई पढाइ सकिन्थ्यो, तर आज एक पिरियड पनि कैयौँ लामो लागिरहेको थियो। कति बेला पढाइ सकिएला र म कोठामा फर्किउँला, यही सोचेरै बसिरहेँ कक्षा कोठामा। मेरो प्रतीक्षाको घडी सकिसकेको थियो। अरू दिन पढाइ सकिए पनि साथीहरूसँग गफ गरेर घन्टौँ भुल्ने म आज सरासर कोठातिर फर्कँदै थिएँ। कलेजका साथीहरू पनि मेरो बानी देखेर अचम्म परे होलान्। म कोठामा पुग्दा पबि आफूलाई सिँगार्दै थिए। काला आँखा अझ काला देखाउन ऊ गाजलको सहारा लिँदै थिए अनि केही काला ओठलाई उसले लिपस्टिकको सहाराले गुलाबी बनाएकी थिए। अचानक उसले मलाई कोठामा देख्दा लजाए झैँ गर्दै बोली, कति बेला आइस? अघि नै आएर तेरो चर्ती कला हेर्दै थिएँ, तैँले थाहा नै पाइनस्। झुट बोल्दै कापीलाई बिस्तारा माथि मिल्काएर बसेँ। राजन, तँलाई थाहा छ होला नि यहाँ एसएलसीको ट्युसन कहाँ पढाउँछ भन्ने? ऊ मेरो नजिकै बस्दै बोले, थाहा छ, किन र? मैले थाहा भएरै पनि अबुझ भए झैँ सवाल गरेँ। मलाई पनि कलेज पढ्ने ठुलो रहर छ। अबको परीक्षामा म पास हुन चाहन्छु र सबैलाई देखाउन चाहन्छु कि म पनि केही कम छैन भन्ने कुरा। ऊ यति भनेर मुसुक्क मुस्कुराए अनि म पनि। तेरो चाहना पुरा हुन्छ, बरु खाना खाऊ अनि जाउँला। तँ एकछिन बाहिर गएर हावा खाँदै गर, म बोलाउँछु अनि आइजा भन्दै पबीलाई बाहिर पठाएर कलेज ड्रेस खोलेर अर्का लुगा लगाएँ। लगत्तै पबीलाई बोलाएँ अनि खाना खाएर हामी ट्युसन कोचिङ सेन्टरतिर लाग्यौँ। भोलिपल्टबाट ऊ पनि बिहान 7 बजेदेखि ट्युसन पढ्न थाले। बिहान हामी पढेर आउँथ्यौँ अनि दिउँसो धेरै बेरसम्म पढेर बस्थ्यौँ। मैले जानेका कुराहरू पबीलाई सिकाइदिन्थेँ। पबीले ट्युसनमा यति ध्यान दिएर पढ्न थालेकी थिए कि उसले जस्तो गाह्रो प्रश्नको उत्तर पनि जस्ताको त्यस्तै दिन्थे। म उसको क्षमता र चाहना देखेर दङ्ग थिएँ। यसरी नै हाम्रा दिनहरू बितिरहेका थिए। पबि र म सँगै बस्न थालेको पनि करिब 1.5 महिना भइसकेको थियो। देशैभरि दसैँको माहौल थियो। स्कुल कलेज सबै बिदा भइसकेका थिए। म पनि निकै खुसी थिएँ महिनौपछि आफ्नो गाउँ फर्किन पाएकोमा। तर पबि भने निराश थिए। ऊ गाउँ फर्किएर जान चाहन्नथे। मैले उसलाई सँगै जाउँ भनेर धेरै पटक सम्झाएँ, तर ऊ मानिन। जति सम्झाए पनि उसले तँ जा, म जाँदिन भन्न छोडिन। अन्त्यमा तँ गए मात्र म जान्छु, नत्र म पनि जान्न भनेर ढिपी गर्न थाले। ऊ मन नभएरै पनि मेरो लागि जान तयार हुँदै बोली, तैँले भनेर मात्र जान लागे कि, नत्र मलाई त्यो घरमा टेक्न पनि मन छैन अनि गाउँका कसैको मुख देख्न मन पनि छैन। ऊ दुखी हुँदै बोली, उसको जाने मन नै छैन भने किन कर गरौँ जस्तो लाग्यो र भने, ठिकै छ नि त पबि, तँ यहीँ बस, म जान्छु, दसैँको पर्सिपल्ट आउँछु। उसको मुहार केही उज्यालो देखियो र मुस्कुराउँदै बोली, तैँले मेरो मन बुझ्छस् र त म तँलाई आफूलाई भन्दा धेरै माया गर्छु। सबैको भाग्यमा तँ जस्तो साथी हुँदैन। आमाको माया नपाएर के भो त, तँ जस्तो साथीको मायाले नै मलाई आमाको मायाको कमी हुन कहिले दिएन। राम्रोसँग जा, अनि मेरो बारेमा कसैले सोधे भने थाहा छैन भन है। उसले मेरो फिते झोला मिलाइदिँदै भने, हुन्छ, मेरो पिर नगर, आफ्नो राम्रोसँग ख्याल गर, एक्लै भए भनेर मन नदुखा, म आइहाल्छु नि। यति भनेर म पबीसँग बिदा भएर घरको बाटो तताएँ। बस पार्क पुग्दा गाउँ जाने बस भरि थियो। चढ्ने र बस्ने ठाउँसम्म थिएन, तर जानु त जसै थियो। त्यसैले पछाडि झुन्डिएर यात्रा गरेँ। जब घरमा पुगेँ तब आमाले सबभन्दा पहिले सन्चो बिसन्चो भन्दा पनि पबीको बारेमा कुरा गर्दै भन्नुभयो, त्यो नकचरी त पहिला गइछे, आमाका गहना र पैसा सब पोको पारेर लगेकी छे अरे। त्यसका बा सधैँ आउँदै तेरो बारेमा सोध्दै जान्छन्।
तैँले कतै देखिस् कि भनेर सोध्नलाई। आमाले यति भनिसक्दा नसक्दा पबिका बा आइपुग्छन्। मैले नमस्कार गर्दै भन्छु, आराम हुनुहुन्छ काका? उनले लामो सास फेर्दै बोल्छन्, खोइ बाबु, के आराम भन्नु, त्यस्तै छ। किन र काका, के भयो? मैले केही थाहा नभएको जस्तो नाटक गर्दै बोल्छु, के हुनु बाबु, सानैदेखि माया गरेर पुलपुलाएँ, कहिले एक थप्पड पनि लगाइन। आखिर त्यही मायाले मात्तिएर खोइ बाबु, महिनौ भइसक्यो, कता गई छोरी अहिलेसम्म थाहा छैन। ए हो र? अनि घरमा झगडा परेको थियो र काका? नत्र त ऊ पनि यसरी घर छोडेर हिँड्न नपर्ने। मेरो यो सवालसँगै काकाले विस्तृत रूपमा भन्न थाले, खोइ बाबु, झगडा पनि के भन्नु, उसकी कान्छी आमा सधैँ एउटा न एउटा न्युमा कराइरहन्थे। सौतेली आमा न हो, तर पनि पबीले कान्छी आमालाई कहिले जवाब फर्काइन, बरु नबोलेरै रुँदै बसे। एक दिन म घरमा थिइनँ, त्यही दिन आमा छोरीको झगडा भएछ। बाबु, तिमी सहर गएपछि छोरी एकहोरो भएकी थिए। समय मिल्नासाथ यही तिम्रो घरमा नै आउँथे। यो कुरा पबीको कान्छी आमालाई मन नै नपरेको रहेछ। मलाई पनि तिम्रो र छोरीको बारेमा नराम्रो सम्बन्ध छ भनेर भने। खोइ के को चिन्तामा थिएँ म त्यो दिन, कहिले हात नउठाएको छोरीमाथि हात उठाएँ। भन्न हुने नहुने सबै भने। त्यही दिन यता तिम्रो आमाले पनि त्यस्तै के भन्नुभएछ। त्यो दिनदेखि ऊ हराएकी अहिलेसम्म कहाँ छ भन्ने पनि थाहा छैन। गाउँमा त कसैले ड्राइभरसँग पहिला गई भन्छन् रे, कसैले सहरमा घर बनाउने ठेकदारसँग हिँडेको देखेकी थिएँ पनि भन्छन्। तर मलाई तिनीहरू कसैको विश्वास लाग्दैन, किनकि छोरीले हाम्रो इज्जतको बारेमा नसोचे पनि तिम्रो बारेमा पक्कै सोच्नै छिन् बाबु। कतै तिमीले देख्यौ कि भनेर तिमी आएको छौ रे भन्ने सुन्ने बित्तिकै दगुर्दै आएको। काका लामो सास फेरेर आँखामा तिलपिलाएका आँसु पुस्न थाले। अघिसम्म पहिला गई भन्ने मेरो आमाको मुख पनि बन्द भयो। मैले काकालाई के जवाफ दिउँ सोच्नै सकिरहेको थिइनँ। पबीको बारेमा साँचो कुरा बताऊ भने पबीले नभन भनेकी छ, नभनौ भने पबीका बाको ज्यान सुकेर आधा भइसकेको रहेछ। साँचो कुरा भनेर आफू नै त्यसमा मुछिनुभन्दा पबीको बाको मन मात्र शान्त होस् भन्ने हेतुले भने, मलाई त यति सब हुँदा पनि थाहा थिएन। भेट्न त मैले पबीलाई एक महिना अगाडि भेटेको थिएँ। सोद्धा थोरै कामले आएकी हुँ, फर्किहाल्छु भनेकी थिए। अनि अस्ति 2 दिन अगाडि पनि मैले भेटेको थिएँ उसलाई। कपडा किन्दै थिएँ आफ्नो लागि। घर जान्नस् भनेर सोधेँ, पढाइ छ बिग्रिन्छ भन्दै थिए। म पनि हतारमा थिएँ, धेरै कुरा भने हुन पाएन। तर हिँड्ने बेलामा भनेकी थिएँ, म यतै ट्युसन पढ्दैछु, अब घर एसएलसी परीक्षा दिन मात्र जान्छु भन्दै थिएँ। त्यसपछि म हिँडिहालेँ। मेरो कुरा सुनेर आमा अचम्म मान्दै मलाई हेरिरहेकी थिइन् त पबीका बा केही उज्यालो मुहार बनाउँदै बोले, मोटी घाटी छ कि दुब्लाएकी छ नि बाबु? बुढालाई किन निराश बनाउनु जस्तो लाग्यो र भने, उस्तै छे, तर पहिले भन्दा अर्कै भएकी छे, गोरी छे अनि राम्री पनि भएकी छे। सहरकै मान्छे जस्तो देखिन्छ काका त्यो त। मैले यति के भनेको थिएँ, बुढाको खुसी थामिएन। मुस्कुराउँदै भने, ल बाबु गएँ, अहिले यो कुरा पबीको कान्छी आमालाई पनि त सुनाउनु पर्यो नि भन्दै उनी उठेर बाटो लागे। आमाले पबीको बारेमा चासो लिँदै सोधिन्, साँच्चै तैँले पबीलाई भेटेकै होस् त? आमाको पबि पहिला गई भन्ने झुटो मानसिकता बदल्नु थियो, त्यसैले भने, अँ भेटेको थिएँ। ऊ पहिला गएकी होइन, पढ्न गएकी हो। आमा पनि जे सुन्यो त्यही मात्र बोल्नुहुन्छ। घर छोडेर जाँदैमा पहिला नै गएको हुन्छ र आमा? आमालाई नै प्रति प्रश्न गरेँ, खोइ के थाहा मलाई, मैले त जे सुने त्यही भने।
गाउँका सबैले पहिला गइरे भन्छन्। मैले पनि होला भनेर भने। त्यसपछि आमा केही बोलिनन्, किनकि आमालाई राम्रोसँग थाहा थियो पबि र म कति नजिक थियौँ भन्ने कुरा।